बिहे गर्नुभन्दा अगाडि त एउटै घर हुँदैन, दुलैको घर अन्तै हुन्छ, दुलहाको घर अन्तै हुन्छ। त्यसकारण यो घर त्यो घर भन्ने हुन्छ। बिहे गरिसकेपछि एकै घर हुन्छ भने त्यो घरको बाछोको पनि माया लाग्छ, त्यो घरको बिरालोको पनि माया लाग्छ, त्यस घरको कुकुरको पनि माया लाग्न थाल्छ, एकता भएर।
एमालेलाई भनिन्छ तपाईँले त ठुलो पार्टी सिद्धिन लागेको माओवादीलाई किन महत्त्व दिन पर्यो भनेर भनिएको छ, थाहा पाएको छु मैले।
अब त मेरो जुत्ता मिलेन त्यसकारण लाउँदिनँ भन्ने ठाउँ छैन। जुत्ता मिलेन भने खुट्टा अलिक टाटटुट गरेर पनि मिलाउँछ। जुत्ता
हामी ठुलो पार्टी हुँदाखेरि कस्तो अनुभूति हुन्छ भन्ने कुरा पनि थाहा छ। 64 सालमा हामी साह्रै ठुलो भयौँ, साह्रै ठुलो हुनु पनि ठिक रहेनछ।
अलिकति सेन्टिमेन्टल, अलिकति केही केही पार्टी एकता हुनभन्दा अगाडि केही केही सेन्टिमेन्टल कुराहरू आउँछ। अलिअलि आफ्नो अर्को भन्ने खालका भावनाहरू पनि कहिले कहिले प्रकट भइदिन्छ। आज पनि अलिकति कार्यक्रमको सुरुमा दाँतमा किटिक्क ढुङ्गो लागेको त्यस्तै भएर पनि
धुलो मैलो फोहोर सफा गर्ने, त्यो 2 महिना त फोहोर सफा भयो, बोल्दै नबोल्ने, हेर्दै नहेर्ने साथीहरू सँगै बस्ने, सँगै खाने, सँगै सुत्ने भएर आयो। यो हामी बहस मात्रै गराउँछौँ भने भए यो कहिले हुनेवाला थिएन कमरेडहरू, बुझ्नु होला।
प्रचण्डजीले मलाई भन्नु भने होला हिजो, मैले उहाँलाई पनि बाँकी नराखे होला। त्यही कुरा सम्झेर त्यही कुरा गरेर बस्ने हो भने अगाडि गइँदैन।
माओवादीलाई सबै परिवर्तन तपाईँहरूले ल्याएको, क्रान्ति तपाईँहरूले ल्याएको, यो अर्को यस्तासँग किन गर्न पर्यो भनेर माओवादीलाई उचालिएको छ, थाहा छ मलाई।
त्यो गुलाबको फुल कहिल्यै नदेखेकाले गुलाबको फुल मन पर्दैन भने जस्तै, जसले रसभरी कहिल्यै खाएको छैन उसले मलाई रसभरी मिठो लाग्दैन।